तपाईँलाई आज रुघाखोकी लागिरहेको थियो, भोलि खोकी झन् बढ्यो, सास फुराइ बढ्यो, त्यस अवस्थामा चाहिँ नकुर्ने, हस्पिटल जाने। अब अर्को केही नभएको बिरामी छ, उहाँलाई रुघाखोकी लागेको छ, ज्वरो आएको छ, त्यो अवस्थामा केही दिन कुर्न सकिन्छ। त्यो आफ्नो रोग कस्तो छ, कस्तो खाले रुघाखोकी लागिरहेछ, त्यसमा खान मन छ कि छैन, कति दिनदेखि ज्वरो आइ नै रहेछ, ज्वरो भन्ने चिज खोकी भन्ने चिज बढेको छ कि छैन, त्यसले स्याहाँ स्याहाँ झन् गरायो कि गराएन, यो सबै चिज विचार पुऱ्याएर हस्पिटल जाने या घरमै बस्ने चिजलाई चाहिँ छुट्याउन सकिन्छ। इम्युनिटी जसको कम छ, जो फेरि बच्चाको कुरा गर्नुभयो, गर्भवती महिलाको कुरा गर्नुभयो, बुढाहरूको कुरा गर्नुभयो, यो सबै यो एक किसिमको ग्रुप हुन्छ। हामी यिनीहरू इम्युनिटी कम हुन्छ। साधारण रुघाखोकी चाहिँ अब कहिलेकाहीँ फेरि जटिल भइदियो, त्यसमा अर्को ब्याक्टेरिया इन्फेक्सन थपिएर निमोनियाहरू हुने चान्स भएर यो ग्रुप फरक छ। बच्चा भयो, बुढा भयो, गर्भवती, यिनीहरू अलिकति इम्युनिटी कम चाहिँ हुन्छ। त्यो गर्दा सिम्पल ज्वरो रुघाखोकी जुन चाहिँ अर्को ग्रुपमा चाहिँ साधारण भएर आउँछ, यिनीहरूमा जटिल हुने चान्स चाहिँ अलिक बढी हुन्छ।